सबै मान्छेहरू मसँग रिसाउँथे, नेताहरूलाई गाली गर्ने, यस्तो गर्ने, उस्तो नगर्ने, राजदूत हुन नपाएको, भिसी हुन नपाएको, क्रोध व्यक्त गर्ने यस्तो कुरा भन्थे। तर आज जे शब्दावलीमा मलाई यो पुरस्कार दिने निर्णय भएको छ, त्यसले मैले जे प्रयास गरेको थिएँ त्यो गालुसम्म मात्रै सीमित रहेनछ, पद नपाएको कुण्ठा मात्रै होइन रहेछ भन्ने विश्वास जस्तो पनि आज मलाई लागेको छ। र थप जुन बाटोमा म हिँडिरहेको छु त्यो बाटोमा हिँड्नको लागि आजको क्षणले मलाई प्रेरणा जस्तो पनि प्रदान गरेको छ। लेखक र प्रकाशकको बीचमा ठुलो द्वन्द्व जस्तो छ नेपालमा। प्रकाशकले ठग्ने मात्रै काम गर्छ, लेखकहरूले धुत्ने मात्रै आकाङ्क्षा राख्छन् भन्ने एउटा बजारू पृष्ठभूमि छ। त्यसकारण प्रकाशकहरूलाई मेरो सुझाव के छ भने यसमा पारदर्शिता चाहिन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
डाक्टर सुरेन्द्र केसी चयन समितिका सदस्य हुनुहुन्छ रामप्रसाद तिमल्सिना, उहाँले उपहार समर्पण गरिदिनु होला।
अहिले त क्यामेरा देखियो।
रुद्राक्षको माला बुद्धरत्न मानन्धरज्यूले, किरी विशेष अतिथि भरत जङ्गमज्यूले, अनि अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। अभिवन्दना पत्र अनि उहाँको यो हामीले सम्मान गऱ्यौँ। हाम्रो शब्दयात्रा प्रकाशनले अर्पण गरेको सम्मान उहाँले ग्रहण गरिदिनु भएको छ। यसप्रति शब्दयात्रा प्रकाशन हार्दिक आभार व्यक्त गर्दछ।
हस्, धन्यवाद। सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मसँगै सम्मान ग्रहण गर्नुहुने महानुभावहरू, छ छवटा पुस्तक, सातवटा पुस्तकको पनि विमोचन भएको छ, लेखकज्यूहरू, उपस्थित हुनुभएका अग्रजहरू, मित्रहरू, दाजुभाइ दिदीबहिनी। अब पहिलो त पुरस्कारको लागि मेरो नाम छनौट भएकोमा छनौट समितिका साथीहरू र यो वातावरण, यो पुरस्कार समेतको व्यवस्थापनको लागि यो शब्दयात्रा प्रकाशन, त्यसका मुख्य व्यक्ति हरि मञ्जुश्री, म लामो समयदेखि नै उहाँलाई पनि चिन्दछु। यो अवसरको लागि समष्टिमा उहाँहरूप्रति म आफ्नो आभार प्रकट गर्न चाहन्छु। यो क्षेत्रप्रति म धन्य छु जहाँ आउन पाएँ। यो क्षेत्रका निर्माताहरू पनि कृतज्ञ छु जसले यो भूमि हामीलाई दिए र त्यसको लागि पनि म थप प्रसन्न छु कि गएको 25-26 वर्षदेखि यी विषयमा म जहाँ थिएँ त्यसलाई नै लिएर आज पुरस्कृत गरिएको समेत बेहोरा आजको प्रशंसा पत्रमा उल्लेखित भएको छ। सबै मान्छेहरू मसँग रिसाउँथे, नेताहरूलाई गाली गर्ने, यस्तो गर्ने, उस्तो नगर्ने, राजदूत हुन नपाएको, भिसी हुन नपाएको, क्रोध व्यक्त गर्ने यस्तो कुरा भन्थे। तर आज जे शब्दावलीमा मलाई यो पुरस्कार दिने निर्णय भएको छ, त्यसले मैले जे प्रयास गरेको थिएँ त्यो गालुसम्म मात्रै सीमित रहेनछ, पद नपाएको कुण्ठा मात्रै होइन रहेछ भन्ने विश्वास जस्तो पनि आज मलाई लागेको छ। र थप जुन बाटोमा म हिँडिरहेको छु त्यो बाटोमा हिँड्नको लागि आजको क्षणले मलाई प्रेरणा जस्तो पनि प्रदान गरेको छ। पुरस्कारहरू दिइन्छन्, नेपालमा लिइन्छन् पनि, तर पुरस्कार भन्दा पनि पुरस्कार ग्रहण गर्ने व्यक्तिको छनौटबाट त्यस पुरस्कारको गरिमा बढ्छ भन्ने मेरो विश्वास छ। हरेक कुरामा मान्छेले पद पाउनुभन्दा पनि, किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने छ। मानिसहरू मन्त्री हुन्छन्, महामन्त्री हुन्छन्, प्रधानमन्त्री पनि हुन्छन्। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पद पाउने देशमा हाम्रो देशै पर्छ होला। चोक चोक गल्ली गल्लीमा मन्त्री महामन्त्रीहरू हुन्छन् हाम्रो देशमा। तर त्यो कुरा मलाई त्यति महत्त्वको हो जस्तो लाग्दैन जति महत्त्वको त्यो पद पाउने व्यक्तिले गरिमालाई धानेको हुन्छ। त्यो ढङ्गको पुरस्कार भयो, त्यो ढङ्गको प्रवृत्तिले प्रोत्साहन पायो भने बल्ल पुरस्कारहरूको अर्थ हुन्छ भन्ने मलाई लाग्छ। पुरस्कारमा पनि तेरो मेरो गर्ने, पुरस्कारमा पनि दाहिने देब्रे गर्ने जुन खालको प्रवृत्ति हामीले भोग्यौँ त्यसले पुरस्कारहरूको गरिमालाई बढाएको भन्ने मलाई लाग्दैन। त्यसकारण पुरस्कारहरूले पुरस्कृत व्यक्तिको एउटा योगदान र उसको पात्रता समेतलाई पनि अगाडि राख्न सकियो भने त्यो भोलिको लागि परम्परा हुनेछ। धेरै नबोल्नु भन्ने कुरा छ। साथै शब्द यात्रा प्रकाशनतर्फ केही सुझाव भन्ने पनि कुरा भएको हुनाले त्यसमा एक दुई शब्द मात्रै बोलेर म विश्राम लिन चाहन्छु। प्रकाशनको हिसाबले म आफू पनि यो क्षेत्रमा संलग्न छु। एकल रूपमा झन्डै 25वटा किताबहरू मेरा छन्। साथीहरूसँग मिलेर अर्को 25 किताबहरू मैले सिर्जना गरेको छु। 1000भन्दा बढी लेख रचनाहरू मेरा पनि छन्। बोल्न त मैले कति बोलेँ होला त्यसको हिसाब मैसँग पनि छैन, तर त्यस बापत जे लक्ष्मी पाउनु पर्ने हो त्यसको कुनै अंश पनि मसँग छैन। लेखक र प्रकाशकको बीचमा ठुलो द्वन्द्व जस्तो छ नेपालमा। प्रकाशकले ठग्ने मात्रै काम गर्छ, लेखकहरूले धुत्ने मात्रै आकाङ्क्षा राख्छन् भन्ने एउटा बजारू पृष्ठभूमि छ। त्यसकारण प्रकाशकहरूलाई मेरो सुझाव के छ भने यसमा पारदर्शिता चाहिन्छ। स्रष्टाको जुन एउटा सृजनात्मक मूल्याङ्कन छ, भूमिका छ, मेहनत छ, त्यो कहिले पनि त्यसै खेर जानु हुँदैन। त्यसको पनि यथोचित मूल्याङ्कन हुनुपर्छ। सँगसँगै जे लगानी यो क्षेत्रमा भइराखेको हुन्छ उनीहरूको लगानीको पनि सुनिश्चितता चाहिन्छ। यसको लागि पठन संस्कृति अनिवार्य हुन्छ। सबैले पढ्ने संस्कृति विकास गर्यौँ भने स्रष्टाप्रतिको त्यो नै साँचो एउटा योगदान हुन्छ र त्यो योगदानलाई बजारमा ल्याउने प्रकाशकहरूले पनि त्यो बेला मात्रै श्रीवृद्धि, आफ्नो आफ्नो संस्थालाई संस्थागत गर्ने त्यो एउटा हौसला पनि पाउँछन्। त्यतातर्फ हामीहरू सबै लाग्न सक्नु पर्यो। त्यो संस्कृति हामीले बनाउन सक्नु पर्यो। मुख्य कुरा सरकारले त्यसमा, जस्तो विश्वका बजारहरू ठुल्ठुला हुन्छन्, जस्तो हाम्रो नेपालमा 1000 कपी प्रकाशन भयो भने त्यो 1000 बिच्नै पनि कहिलेकाहीँ त 5 वर्ष लाग्छ। लेखकको गोजीमा 1 रुपियाँ नपुग्नु त स्वाभाविकै हो। प्रकाशकको पनि त्यसमा 1 लाख जति लगानी भएको हुन्छ भने ब्याजसम्म पनि उसले हासिल गर्ने वातावरण त्यहाँ बन्दैन। यही प्रकाशन जस्तो भारतकै मात्रै कुरा गर्यो भने हामी कहाँ 1000 प्रकाशित भयो भने उसकोमा केही नभने 1 करोड प्रकाशित हुन्छ, किनभने 1 अरबको बजार छ उसँग। साथै ऊ विश्व बजारमा पनि जान सक्छ। हाम्रो क्षेत्रीय प्रकाशन पनि हुँदैन। जस्तो भारतको सबै सामग्री निर्बाध रूपमा नेपालभित्र आउँछ, नेपालका कुनै पनि प्रकाशनहरू बाहिर जान पाउँदैन, हाम्रो कुनै पत्र पत्रिका बाहिर जान पाउँदैन। त्यसले गर्दा हाम्रो बजार पनि एकदम सङ्कुचित छ। हाम्रा सरकारहरू एकदम दुब्ला हुन्छन्, हैसियतले कुरा गर्न सक्दैनन्, हाम्रो समीक्षा भन्न सक्दैनन्, हाम्रो समस्या विश्व बजारमा त्यसलाई प्रस्तुत गर्न सक्दैनन्। लगानीको सङ्कुचनले गर्दाखेरि गुणस्तरयुक्त सामग्री हामी प्रकाशन गर्न सक्दैनौँ, विश्व बजारमा हाम्रो हैसियत हुँदैन। स्वाभाविक रूपमा हामीहरू नेपालीहरूको विश्व बजारमा बौद्धिक एउटा हैसियत पनि बन्दैन। हामी सानो बजारमा हुन्छौँ। यो सानो बजारमा पनि तेरो मेरो भइसकेपछि त मृत्युतुल्य हामीहरूले जीवन यापन गरिरहेका हुन्छौँ। मलाई लाग्छ बौद्धिक वर्गको आजको सबभन्दा ठुलो समस्या, चुनौती र प्रश्न त्यही नै हो। यति कुरा पनि आज यहाँ छलफल गर्ने जस्तो एउटा वातावरण मिल्यो, यो एउटा मञ्चको निर्माण भयो। सानो एउटा पुरस्कारको बहानाबाट भए पनि यति नेपाली दाजुभाइहरू यहाँ आज भेला हुन सक्यौँ। फेरि एकपल्ट यो अवसरको लागि म आयोजक साथीहरूलाई, यसमा नेतृत्व र पहल कदमी लिने साथीहरूप्रति फेरि एकपल्ट आफ्नो कृतज्ञता जाहेर गरेर म संक्षिप्त मन्तव्यको लागि यहाँ विराम दिन चाहन्छु। धन्यवाद।
डाक्टर सुरेन्द्र केसी, चयन समितिका सदस्य हुनुहुन्छ रामप्रसाद तिमल्सिना, उहाँले उपहार समर्पण गरिदिनु होला।
अलि त क्यामेरा देखिएन।
रुद्राक्षको माला बुद्धरत्न मानन्धरज्यूले, किरी विशेष अतिथि भरत जोमनज्यूले, अनि अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। अभिवन्दना पत्र, धन्यवाद। उहाँहरूको यो हामीले सम्मान गऱ्यौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।